दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। स्वस्तिमा र विपिन कार्की उत्कृष्ट नायक नायिका घोषित। विश्वभर छरिएर रहेका गैर आवासीय नेपालीहरू काठमाडौँमा भेला, नयाँ नेतृत्वका लागि कुमार पन्त र कुल आचार्य मैदानमा। नेपालगञ्ज विमानस्थलमा सांसदको रमिता कुटिए कर्मचारी। गोविन्द केसीले अवकाश पाए 6 बुँदे माग राख्दै अर्को सत्याग्रहको चेतावनी। र बहालवाला 5 सांसदमाथि फौजदारी अभियोग, कोही थुनामा कोही खुल्लमखुल्ला। दर्शकवृन्द, नायिका स्वस्तिमा र नायक विपिन कार्कीले उत्कृष्ट नायक नायिकाका अवार्ड पाउन सफल भएका छन्। उत्कृष्ट चलचित्रमा भने स्वस्तिमाद्वारा अभिनीत चलचित्र बुलबुल रहेको छ। हेरौँ यो पुरा रिपोर्ट।
नायक विपिन कार्की र नायिका स्वस्तिमा खड्का उत्कृष्ट नायक नायिका घोषित भएका छन्। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज ईशान 2076 को छैटौं संस्करणका लागि यी नायक नायिका उत्कृष्ट घोषित भएका हुन्। विपिनले प्रसाद र स्वस्तिमाले बुलबुलबाट अवार्ड जितेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानमा सम्पन्न कार्यक्रममा 11 विधामा अवार्ड प्रदान गरिएको छ। उत्कृष्ट फिल्म बुलबुल भएको छ भने उत्कृष्ट निर्देशनका लागि बुलबुलका विनोद पौडेलले अवार्ड जितेका छन्। ईशान अवार्ड प्राप्त गर्नेहरूमा उत्कृष्ट लेखन सुशील पौडेल प्रसाद, उत्कृष्ट सम्पादन निमेश श्रेष्ठ साइली, उत्कृष्ट छायाङ्कन पुरुषोत्तम प्रधान छक्का पन्जा 3, उत्कृष्ट सङ्गीत दीपक शर्मा छक्का पन्जा 3, पुरुष गायनमा प्रताप दास रोज फुलहैना काँडा र महिला गायिकामा परविसा अधिकारी रोज फुलहैना काँडाले ईशान अवार्ड जितेका छन्। त्यसैगरी उत्कृष्ट नृत्य निर्देशनका लागि कविराज गहतराज भैरेबाट छानिएका छन्। यसका साथै सर्वश्रेष्ठ चलचित्र गोपी र सर्वश्रेष्ठ अभिनेत्री दिपाश्री निरौलालाई चलचित्र छक्का पन्जा 3 का लागि जुरी अवार्ड प्रदान गरिएको छ।
दर्शकवृन्द, गैरआवासीय नेपाली संघ एनआरएनए को नवौं विश्व सम्मेलन मंगलबारदेखि काठमाडौँमा हुने भएको छ। एनआरएनएले बालुवाटार स्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी सो सम्मेलनको जानकारी दिएका हुन्। हेरौँ यो पुरा रिपोर्ट। एनआरएनए सम्मेलनको गैर आवासीय नेपाली संघको नवौं विश्व सम्मेलन मंगलबारदेखि राजधानी काठमाडौँमा हुने भएको छ। संघले सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी नवौं विश्व सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। सम्मेलनमा 81 मुलुकका गैर आवासीय नेपाली प्रतिनिधिहरू स्वदेशी विदेशी सहभागी समेत गरी 2500 बढीको सहभागिता रहने जनाएको छ। सम्मेलनले संघको नयाँ नेतृत्व पनि चयन गर्दैछ। म, मेरो एनआरएनए र मेरो नेपाल भन्ने मूल विषयमा आधारित भएर हुन लागेको सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीबाट हुने संघले जनाएको छ।
म, मेरो एनआरएनए र मेरो नेपाल मूल विषयमा आधारित भएर यस वर्षको नवौं गैर आवासीय विश्व सम्मेलन तथा गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशन 2076 असोज 28 देखि 30 गतेसम्म अर्थात् 15 देखि 17 अक्टोबर 2019 मा काठमाडौँमा आयोजना हुन गइरहेको छ। यस वर्षको विश्व सम्मेलन पनि विगतमा झैँ नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा हुन गइरहेको छ। सम्मेलनको समुद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुनेछ भने समापन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ। उक्त सम्मेलन आयोजनाका लागि नेपाल सरकार परराष्ट्र मन्त्रीज्यूको अध्यक्षतामा एक उच्चस्तरीय आयोजक समितिको गठन भइसकेको छ। उक्त आयोजक समितिमा नेपाल सरकारका प्रतिनिधिहरू, सरकारवाला संस्थाका अध्यक्षहरू रहनुभएको छ।
यसैबीच संघले बालुवाटार स्थित भवन निर्माणका लागि खरिद गरिएको जग्गामा सर्वसाधारण नेपालीहरू जस्तै गैर आवासीय नेपालीहरू ठगिएको बताइएको छ। पत्रकार सम्मेलनमा संघका महासचिव बद्री केसीले राज्य संयन्त्रलाई विश्वास गर्दा आफूहरू ठगिएको बताउनु भएको हो। विदेशमा बस्ने भएकाले नेपालका कानूनबारे धेरै जानकार नरहेको भन्दै उहाँले संघको आफ्नै भवन बनाउने उद्देश्यले सन् 2011मा संघको भवन निर्माणका लागि जग्गा खरिद गरेको र सो क्रममा नेपाल सरकारले 50 लाख भन्दा बढी मिनाहा दिएको पनि जानकारी दिनुभयो। तर जग्गा खरिद गर्ने क्रममा आफूहरू ठगिएको गुनासो उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, जसरी सर्वसाधारण जनताहरू ठगिन्छन् त्यसै गरी आज नेपालमा गैर आवासीय नेपाली संघ ठगिएको कुरा यहाँहरूलाई भन्न चाहन्छु।
हामीले 2011बाट गैर आवासीय नेपाली सङ्घको आफ्नै भवन होस् भनेर संसारभरिका नेपालीहरूबाट पैसा जम्मा गरेर हामीले यो जग्गा किनेकै हौँ। हाम्रो संस्थाको नाउँमा यो जग्गा छ। हामी विदेशमा बस्ने नेपालीहरूलाई नेपालभित्रको कानुन, नेपालभित्रको यी सबै ब्युरोक्रेसीहरू त्यति धेरै जानकारी छैन। हाम्रो संस्थाले 12 करोड 70 लाख रुपियाँ तिरेर जुन लाल पूर्जा सहित जग्गा किनेको थियो, त्यो जग्गामा हामीले घर बनाएका छौँ। त्यो जग्गा हामीसँग संस्थाको नाउँमा लाल पूर्जा छ। हामीले जग्गा किन्दाखेरि 50 लाखभन्दा बढी रुपियाँ हामीलाई नेपाल सरकारले कर मिना गरेको छ र जग्गा किनेर जब घर ठहराइयो त्यसपछि यो जग्गामा केही मुद्दा मामिला भएको कुरा हामीलाई जानकारी आएको छ। जसरी सर्वसाधारण जनताहरू ठगिन्छन् त्यसै गरी आज नेपालमा गैर आवासीय नेपाली सङ्घ ठगिएको कुरा यहाँहरूलाई भन्न चाहन्छु।
राजधानीको होटल हायत रेजेन्सीमा हुने सम्मेलन असोज 28 गतेदेखि 30 गतेसम्म चल्नेछ। सन् 2003 देखि विदेशमा छरिएर रहेका गैर आवासीय नेपालीहरू समेट्ने क्रममा संघले 80 भन्दा बढी मुलुकमा आफ्नो राष्ट्रिय समन्वय परिषदहरू गठन गरिसकेको छ। दर्शकवृन्द, तत्कालीन सभासदहरूले सांसदमा कुर्सी तोडफोड गरेको घटनाको स्मरण त तपाई हामी बीच ताजै छ। सांसदहरूका यस्ता हरकत बेला बेलामा सार्वजनिक भइरहेका हुन्छन्। यसैबीच आज पनि एकजना सांसदले जनकपुर विमानस्थलमा यस्तै किसिमका हरकत देखाएका छन्। हेरौँ यो पुरा रिपोर्ट। जहाज डिले भएको आक्रोशमा एक सांसदले विमानस्थलमा तोडफोड गरेका छन्। जहाज डिले भएको रिसमा राष्ट्रिय जनता पार्टी राजपाका नेपालका सांसद प्रमोद कुमार शाहले जनकपुर विमानस्थलको कार्यालयमा रहेको बुद्ध एयरको काउन्टर तोडफोड गरेका हुन्। सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद शाह विमान ढिलो भएको भन्दै तोडफोडमा उत्रिएका हुन्। बिहान 11:40 उडान भर्ने बुद्ध एयरको जहाज दिउँसो 1:30 बजेसम्म नआएपछि सांसद शाह निकै आक्रोशित बनेका थिए। व्यवस्थापन पक्षले लापरवाही गरेको भन्दै झोकमा उनले बुद्ध एयरको काउन्टरमा नै धक्काधक्की दिएका हुन्। जहाजमा किडनीका बिरामीलाई समयमै काठमाडौँ पुग्नुपर्ने तर जहाज आउने नआउने कुनै सूचना नदिएपछि रिसको झोकमा सामान्य तोडफोड गरिएको सांसद शाहले स्वीकारेका छन्। जनकपुरधाम उपमहानगरपालिका 4 का 65 वर्षीय सौखीलाल चौधरीलाई काठमाडौँ पठाउन विमानस्थल व्यवस्थापन पक्षलाई पटक पटक फोन गर्दा समेत अटेरी गरेको उनको आरोप रहेको छ। किडनीका बिरामी पीडाले छटपटाइरहेको अवस्थालाई देखेर म आक्रोशमा आए र धक्कामुक्की भयो, उनले भने। किडनीका बिरामी पीडाले छटपटाइरहेको अवस्थालाई देखेर म आक्रोशमा आए र धक्कामुक्की भयो, उनले भने। किडनीका बिरामी चौधरीले आफू बिहान 11 बजे नै आए पनि दिउँसो 2 बजेसम्म बस्दा समेत विमानस्थलका कर्मचारीले कुनै वास्ता नगरेको र आफूलाई गाह्रो भइरहेको अवस्थामा सांसद शाहले आफ्नो अवस्था हेरेर आवेगमा आएको बताए। बुद्ध एयरका प्रमुख विजय कुमार सिंहले प्राविधिक कारणवश विमानमा ढिलाइ भएको बताए। उनले यात्रुहरूलाई प्लेन डिले भएको पटक पटक जानकारी गराउँदै आएको तर सांसद शाह एक्कासी आएर बुद्ध एयरको काउन्टरमा तोडफोडसँगै कर्मचारीसँग दुर्व्यवहार गर्न पुगेको बताए। सांसद शाहले तोडफोड गरेपछि विमानस्थलको अवस्था केही बेर तनावग्रस्त बनेको थियो। बुद्ध एयरको सोही फ्लाइटमा काठमाडौँ जान लागेका सांसद शाहलाई बुद्ध एयरका कर्मचारी र व्यवस्थापक प्रमुख सिंहले विमान चढ्नबाट रोकेका थिए। त्यस क्रममा सांसद शाह र प्रमुख सिंहबीच हात हालाहाल समेत भएको थियो। पछि धनुषा प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलको पहलमा सांसद शाह विमान चढेर काठमाडौँ गएका थिए। दर्शकवृन्द, डाक्टर गोविन्द केसीले अवकाश पाएका छन् र उनी 6 बुँदे माग राख्दै आउने कार्तिक 13 गतेदेखि फेरि अर्को सत्याग्रहमा उत्रने भएका छन्। आखिर उनका के के छन् त 6 बुँदे माग, हेरौँ यो पुरा रिपोर्ट। डाक्टर गोविन्द केसीले 30 वर्षीय सेवा अवधि पूरा गर्दै सोमबार अवकाश पाएका छन्। सेवाको आज अन्तिम दिन त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलनको आयोजना गर्दै डाक्टर केसीले सरकारलाई विभिन्न 6 बुँदे माग राख्दै आमरण अनसन बस्ने चेतावनी पनि दिएका छन्। उनले माग पूरा नभए आगामी कार्तिक 13 गतेबाट अनसन सुरु गर्ने चेतावनी दिएका हुन्। उनले चिकित्सा शिक्षा ऐनमा संशोधन, नियुक्ति प्रणालीमा दलीय भागबण्डा अन्त्य हुनुपर्ने, विभिन्न आयोगले दोषी ठहर्याएकालाई कारवाही हुनुपर्ने बताएका छन्। त्यस्तै आन्दोलित मेडिकल विद्यार्थीका माग पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गराउन र ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानून बमोजिम कडाभन्दा कडा कारवाही गर्न पनि उनले माग गरेका छन्। संसदीय उपसमितिले गरेको शुल्क र सिट संख्यामा वृद्धि गर्ने सम्बन्धी निर्णय तत्काल खारेज गर्न माग गर्दै डाक्टर केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति खटाउन पनि माग गरेका छन्। प्रदेश नम्बर 2 र 4 तथा डोटी, डडेलधुरा, उदयपुर, इलाम र पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि नबढाउन पनि डाक्टर केसीले माग गरेका छन्। डाक्टर केसीले संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागबण्डाबाट नभई पीडितको विश्वास जित्ने विज्ञहरूलाई नियुक्ति गर्न पनि माग गरेका छन्। दर्शकबिन, आजको लागि हाम्रो टप 1 मा रहेको समाचार छ 5 जना बहालवाला सांसदहरूको बारेमा। यी सांसदहरूलाई फौजदारी अभियोग लागेको छ, तर यी सांसदहरू कोही थुनामा छन् भने कोही खुल्लम खुल्ला हिँडिरहेका छन्। हेरौँ यो पुरा रिपोर्ट।
बहालवाला 5 जना सांसदमाथि फौजदारी अभियोग लागेको छ। अभियोग लाग्नेहरूमा निवर्तमान सभामुख कृष्णबहादुर महरा समेत रहेका छन्। प्रहरी नियन्त्रणमा रहेका महरामाथि संसद सचिवालयमै कार्यरत एक महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। उनलाई असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाटै पक्राउ गरिएको थियो। दाङ 2बाट निर्वाचित सांसद महराको सांसद पद निलम्बनमा परिसकेको छ। त्यस्तै गत आइतबार पक्राउ परेका काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलम विरुद्ध 13 जनालाई इँटा भट्टामा लगेर जलाइएको अभियोग छ। आलमलाई पक्राउ गरी अनुसन्धान थाल्न 2069 जेठ 14 गते नै सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश सुशीला कार्की र भरतबहादुर कार्कीको संयुक्त इजलासले आदेश दिए पनि उनी पक्राउ परेका थिएनन्। त्यसपछि अधिवक्ता पुष्पराज पौडेलले सर्वोच्चको आदेश पालना नगरेको भन्दै प्रहरी विरुद्ध अपहेलना सम्बन्धी रिट सर्वोच्चमा दायर गरेका थिए। सर्वोच्चका न्यायाधीश गोविन्द उपाध्यायले उक्त रिटको सुनवाई गर्दै आलमलाई पक्राउ गरेर घटनाको अनुसन्धान गर्न आदेश दिएसँगै आलम पक्राउ परेका हुन्। उनको सांसद पद निलम्बनमा परेको छ। त्यस्तै नेकपाकै सांसद नारदमुनि राणामाथि रातो पासपोर्ट दुरुपयोग अभियोगमा अनुसन्धान भइरहेको छ। 2074को आम निर्वाचनमा कैलाली 5बाट निर्वाचित राणालाई 2064को संविधान सभा सदस्यका हैसियतमा लिइएको कूटनीतिक राहदानी निर्मल बानियालाई बिक्री गरेको अभियोग छ। हाल उनी विरुद्धको मुद्दा सर्वोच्च अदालतमा तामेलीमा राखिएको छ। तत्कालीन सभासदहरू गायत्री शाह, बीपी यादव र शिवपूजन राय यादव विरुद्ध सोही प्रकृतिको मुद्दा सर्वोच्चमा नै विचाराधीन छन्। त्यस्तै राष्ट्रिय जनता पार्टीका सांसद रेशमलाल चौधरी व्यक्ति हत्या अभियोगमा सदरखोर दिल्ली बजारमा कैद भुक्तान गरिरहेका छन्। कैलाली 2बाट निर्वाचित चौधरीलाई 2072 भदौ 7 गते टिकापुरमा भएको 18 महिने बालक टेकबहादुर साउद र नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानेसहित 8 जनाको हत्या प्रकरणमा दोषी ठहर गरेको छ। त्यसैगरी समाजवादी पार्टी नेपालका सांसद तथा पप्पु कन्स्ट्रक्सनका प्रोपराइटर हरिनारायण रौनियारमाथि भ्रष्टाचार आरोप छ। उनी विरुद्ध अख्तियारले 19,32,25,695 रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
दर्शकबिन, यतिन्जेल केन्द्रबिन्दु न्युजलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।